Hello guys, in this video हामी एउटा लिमिटको क्वेसन गर्न थालेका छौँ। एक्जाम आउने एकदम हाई चान्स छ, भोलि नै छ म्याथको एक्जाम र यो क्वेसनमा ध्यान दिनुहुन्छ भने यो क्वेसन आउने चान्स एकदम हाई छ है। सो म क्वेसन लेखेँ अनि म सोलुसन नै सुरु गरेँ, बुझाउँदै पनि जान्छु, बुझ्दै पनि जानु होला। X cot x minus A sorry x cot theta minus theta cot x upon x minus theta limit x tends to theta, यस्तो छ क्वेसन। सो लिमिटको यस्तो क्वेसन आउँदा सबैभन्दा पहिले त यहाँ तलको जुन बेस छ नि र यहाँ तलको यो जुन चिज छ नि यसलाई चेक गर्नुपर्ने हुन्छ है। जस्तै तलको बेसमा के छ, एक्स माइनस थिटा छ हो, limit x tends to theta छ। अब यो लिमिटलाई कसरी लेख्न सकिन्छ भन्दा x minus theta tends to zero पनि लेख्न सकिन्छ। भन्नुको अर्थ तल जिरो आयो, भन्नुको अर्थ माथि पनि एकचोटि चेक गरौँ, theta cos cot theta minus theta cot थिटै हुन्छ क्या। एक्सको यो खालि थिटालाई एक्समा हाल्ने त हो नि होइन, त्यस्तो हुँदा यो र यो नै काटिन्छ। भन्नुको अर्थ जिरो बाई जिरो फर्म हो जुन चाहिँ सल्भ हुँदैन है, जिरो बाई जिरो सब फर्म हो र यो सल्भ हुनेवाला छैन। अब यो एकदमै रिपिटेड क्वेसन हो। मैले नौमा त खै याद छैन है, 11 12मा चाहिँ एकदम आइरहेको क्वेसन हो। 11 हो कि 12मा त मेरो हरेक एक्जाममा आएको थियो कि यो क्वेसन है। अब यसको सोल्युसन चाहिँ एकदमै सिम्पल छ है। सो पहिले सोल्युसनतिर लागौँ। हामी के गर्छौँ भन्दा लेट गर्छौँ। के लेट गर्छौँ भन्दा x minus theta is equal to h let गर्छौँ क्या। यो चाहिँ लेट गर्नै पर्ने हुन्छ है। अनि यसो गर्दा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दा अघि भर्खर मैले के बुझाएको थिएँ, लिमिट एक्स टेन्स टु थिटालाई x minus theta tends to zero लेख्न मिल्छ। यो सिम्पल के हो भन्दा एक्स इक्वल टु थिटा हुँदा x minus theta equal to zero हुनु भने जस्तै हो कि, यस्तरी बनाउन मिल्छ है। अनि यो जस्तै यो बनाएपछि हामीले x minus theta equal to zero अऱ्यौँ नि त, तर यहाँ त x minus theta tends to zero छ, भन्नुको अर्थ एच टेन्स टु जिरो हो क्या यो भने नि हो। यति बुझ्नुभयो होला। अब मैले राम्ररी सोलुसन गर्दै जान्छु है। अब limit x tends to theta, so मैले के भनेको थिएँ, x minus theta equal to zero let गर्छौँ है। अनि एक्सको भ्यालु एक ठाउँमा यसरी राखिदिउँ, वेयर एक्स चाहिँ थिटातिर limit x tends to theta हुँदा चाहिँ एच टेन्स टु जिरो हुन्छ क्या है। यसरी यो एउटा ऊ लेखिदिउँ। यति लेखिसकेपछि अब सोलुसनतिर लागौँ। जस्तै यहाँ के छ, x is equal to h plus theta छ, भन्नुको अर्थ यो एक्सलाई यो लेख्न पायो कि पाएन, पायो। X plus theta cot theta minus theta cot x भनेको के हो, कट एच प्लस थिटा हो कि होइन। अब यो तललाई त हामीले एच लेट गरेका थियौँ होइन, लिमिट। अब मैले अघि के भनेको थिएँ, limit x minus theta tends to zero लेख्न पाइन्छ भनेको थिएँ यसलाई हो। भन्नुको अर्थ limit x minus theta tends to zero, x minus theta भनेको के हो, एच लेट गरेको छ भनेपछि लिमिट एच टेन्स टु जिरो हुन्छ कि हुँदैन, हुन्छ नि हो, जिरो हुन्छ है। अब हामी फर्दर सोलुसन गर्दैछौँ। यसलाई खोलौँ पहिले, limit h tends to zero h cot theta plus theta cot theta minus theta cot h plus theta upon h हो, अपन एच। एकदम सिम्पल देखिरहेको छु म, त्यस्तो कम्प्लिकेटेड केही पनि छैन यहाँ। अब हाम्रो मेन मोटो भनेको एचको इलिमेन्टलाई चाहिँ चेक गर्ने हो क्या। एचले कतै जिरो बाई जिरो त पार्दैन अथवा इन्फाइनाइट बाई इन्फाइनाइट त पार्दैन नि। हामीले लिमिटमा गर्नुको अर्थै त्यही हो, त्यसलाई हटाउन खोज्ने हो। भन्नुको अर्थ यहाँ हेर्नु त, यसले यसलाई जिरो पारेर आयो किनकि एच टेन्स टु जिरो छ, यो जिरो हुन्छ, जिरो इन्टु कट थिटा त जिरो हुने भयो। अब यसले यसलाई त केही असर पारेको छैन त्यस्तो खासै हो, त्यसैले हामी यसलाई आइसोलेट गरिदिउँ पहिले। Limit h tends to zero h cot theta upon h plus limit h tends to zero, h tends to zero, theta common लिने, अब थिटा कमन लिने, theta cot theta minus cot h plus theta upon h हो। अब यो र यो त क्यान्सल भयो, अनि क्यान्सल भएपछि यो लिमिट नै हरायो किनकि यहाँ एचै छैन त लिमिटको के काम होइन। कट थिटा प्लस, अब यहाँ छ क्या इम्पोर्टेन्ट कुराहरू। एउटा के कुरा बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि क्वेसनमा यदि कट देखा है कि त ट्यान देखा, सेक दिएछ, कोसेक दिएछ, यस्तो केही दिएछ भने, अझ यो कट र ट्यान दिँदा झन् यस्तो केही दिएछ भने मोस्ट प्रोभाब्ली तपाईँले यसलाई साइन र कसको टर्ममा चेन्ज गर्नुहुन्छ भने क्वेसन सल्भ हुन्छ है। अब यो कटलाई हामीले के गरी साइन र कसको टर्ममा चेन्ज गर्न सक्छौँ? ट्यान थिटा भनेको साइन थिटा बाई के हो? कस थिटा हो। कट थिटा भनेको 1 अपन ट्यान थिटा हो। भन्नुको अर्थ 1 upon sine theta upon cos theta हो। यो भनेको के हो? Cos theta upon sine theta हो। यो भनेको के रहेछ? कट थिटा रहेछ। सो यति बुझिसकेपछि अब मैले यहाँ माथिको मेटेँ। यति बुझिसकेपछि हामी फर्दर सोलुसनतिर लाग्छौँ हो। सो फर्दर सोलुसनतिर लाग्यौँ। हामीले के गर्नुपर्ने रे? अब यो कटलाई उसको टर्ममा एक्सप्रेस गर्नुपर्ने, साइन र कसको टर्ममा एक्सप्रेस गर्नुपर्ने। ओहो, यहाँ देखिएन क्या हो? ला, देखिया रहन्छ। मैले त्यस्तो खासै त केही लेखाएको छुइनँ, त्यही पनि देखिया कि छैन नै थाहा भएन, देखिया जस्तो है। ओके ल, लिमिट मैले यसलाई माथि सारेँ त्यही नि अलिकति सेफ हुन। H tends to 0 theta common लिएको। अब यहाँ हेर्नु, थिटाको केही काम छैन भनेपछि यसलाई लिमिट भन्दा नि बाहिर राख्नु मिल्छ, किनकि एचले त थिटालाई इन्फ्लुएन्स गरेको छैन नि त, त्यसैले थिटा बाहिर आयो। अब कटलाई के गर्ने रे हामीले? Cos theta upon के रे साइन थिटामा एक्सप्रेस गर्नु मिल्छ, minus cos h plus theta upon sine h plus थिटामा express गर्न मिल्छ हो। यति एक्सप्रेस गरिसकेपछि अब माथि लागेँ है म। पहिलो देखिन्छ, देखिन्छ, ओके देखिन्छ, ओके ल। कट थिटा सुरुको केही नै गरिनँ, प्लस थिटाले यता केही नै इन्फ्लुएन्स गरेको छैन, एचले केही पनि इन्फ्लुएन्स गरेको छैन यहाँ तल हो। एचले केही पनि यहाँ तल इन्फ्लुएन्स नगरे भएर मैले यहाँ एचको थिटालाई बाहिर निकालेँ, एचको बाहेकको टर्मलाई। अब limit h tends to 0 हो। अब हामीले सिम्पल यो क्रस मल्टिप्लिकेसन गर्छौँ, cos theta sine h plus theta minus cos h plus theta into के हो यो sine theta, sine theta upon तल के छ यहाँ sine theta into sine h plus theta, sine theta into sine h plus theta. म मार्कर चेन्ज गर्छु गाइज, एकैछिन यो सोल्युसनलाई नोट डाउन गर्दै गर्नु होला। यो मार्कर चाहिँ एकदम भ्यात्रो छ है, त्यही पनि केही फरक पर्दैन है। सो अब cot theta plus theta limit h tends to 0। अब यहाँ के देख्न सक्छौँ हामीले? Sine A cos B minus cos A sine B देख्न सक्छौँ कि नै? यो भन्नुको अर्थ के हो? यो के को फर्मुला हो? यो के को फर्मुला हो भन्नु त? यो फर्मुला हो साइन ए माइनस बीको है, साइन ए माइनस बीको फर्मुला हो। यो भनेको के हो? साइन ए भनेको के हो भन्दाखेरि h plus theta minus b भनेको theta upon sine theta into sine h plus theta. यो र यो च्वाट्टै हो, यो र यो च्वाट्टै भयो। अब हामीलाई लिमिटको एउटा के कुरा याद छ भन्दाखेरि हामीले प्रिभियसली पढाएको छौँ होला, साइन एच अपन एच छ, एक्स छ, लिमिट एक्स टेन्ड्स टु 0 हुँदाखेरि यो 1 हुन्छ क्या। भन्नुको अर्थ हामीले यहाँ जुन एच छ नि उब्रेको, यसलाई मैले फर्दर सोल्युसन गर्दै जान्छु। तपाईँहरूले पक्कै नै बुझ्दै हुनुहुन्छ होला, यदि नबुझ्यो भने केही कमेन्टमा लेख्न सक्नुहुन्छ है। अब है equal to cot theta plus के हो यार ink theta limit h tends to 0 sine h मात्र बाँकी छ हो, upon sine theta sine h plus theta. अब यहाँ मैले अघि के भनेको थिएँ? साइन एक्स अपन एक्स छ भने यसलाई 1 बनाउन मिल्छ यदि यहाँ लिमिट छ भने हो, एक्स टेन्ड्स टु 0 छ भने। भन्नुको अर्थ यहाँ एच टेन्ड्स टु 0 त अलरेडी छ, हामीले खालि के एड गर्नु छ? यो एलिमेन्ट एड गर्नु छ कि डिभाइड बाई यही गरिदिने। त्यसैले कसरी गर्ने भनेर सोच्नुहुन्छ नि, इन्टु एच बाई एच गर्न मिल्छ, किनकि हामीलाई तल एच चाहिएको छ नि त। इन्टु एच बाई एच गर्दा त यो 1 हुन्छ, केही फरकै पारेन यसले नि हो। अब यहाँ हेर्नु, cot theta plus theta limit h tends to 0, यो कलेजको मार्कर कामै छैन यार। अब यो इलिमेन्ट एकचोटि हेर्नुहुन्छ भने, I mean यति कुरा हेर्नुहुन्छ भने यो के हो? साइन एच अपन एच भनेको 1 हो। त्यसैले अब यो लिमिटलाई हामी हालिदिउँ योपालि चाहिँ हो। अघि लिमिट यस्तो हुँदाखेरि 1 हुन्छ मैले जुन भनेको थिएँ, त्यसलाई 1 बनाइयो, त्यसलाई 1 बनाइयो हो।
अनि यो एचमा जिरो हालिन्छ, त्यति हो। Theta sine zero plus theta माथिपट्टि एच। ओके वेट, ओके यस्तो नगरौँ। I mean अहिलेसम्म हामीले गरे ठिकै छ, तर अलिकति मात्र इरोर छ, त्यो इरोरलाई पनि हामीले रिजल्भ गरेर हेरौँ नि त। एच हामीले अघि के लेट गरेका थियौँ भन्दा x minus theta is equal to h let गरेका थियौँ हो, x minus theta is equal to h let गरेका थियौँ। सो ल गर्दै जाउँ, केही छैन। Cot theta plus theta limit h tends to zero sine h upon h एउटा भयो हो, divide by sine theta plus h, sine theta plus h। यसलाई नि के गर्न मिल्छ भन्दा यसलाई पनि डिभाइड बाई एच गर्न मिल्यो। यो र यो काटिन्छ नि त, त्यति गऱ्यो है, त्यति गऱ्यो। अब गाइज यहाँ एकदम ठुलो इरोर भएर चाहिँ यहाँ अलरेडी एउटा एच छ क्या, त्यो अघि मैले मेट्दा यहाँ एच टिप्नै बिर्सेछु है, त्यसैले यो किन यो एड यसले किन सताउँछ मलाई भने त। ल ठिक छ, त्यो अलरेडी एच थियो त्यसैले हामीले यो गर्न मिल्यो। Cot theta plus theta one भयो यो भने, अनि तल लिमिट यसलाई जिरो हालिदिएपछि साइन स्क्वायर थिटा हुन्छ हो। अब थिटा भनेको के हो भन्दाखेरि यहाँ ए थिटा रे, एचको भ्यालु पनि डन, थिटाको भ्यालु पनि डन। अब यो भनेको cot theta plus theta cos sine square थिटालाई माथि लग्दा के हुन्छ, कोसेक स्क्वायर थिटा। अन्त सरी है, केही अलिकति झुक्केँ म पनि, अनि मान्छे नि हो झुक्किहालिन्छ नि होइन। ल ठिक छ, सेयर गरौँ, सब्सक्राइब गरौँ, भोलि आउन सक्छ है यो क्वेसन।